म्युजिक खबर अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आजभोलि चाहिँ सीताराम पोखरेलको के छ हाल खबर, कस्तो चलिरहेको छ?
आजभोलि चाहिँ म यो एउटा नयाँ म्युजिक भिडियो स्वार्थ तिम्रो रहन्जेल भन्ने गीत निकालेको थिएँ। त्यो गीतको म्युजिक भिडियो बनाएँ र अब त्यही गीतको बारेमा विभिन्न टेलिभिजन च्यानलहरू, पत्रपत्रिका आदि इत्यादिमा लागिरहेको छु र दुईवटा तिनवटा गीतहरू मेरो कम्पोज भइसकेको छ र अब दुईवटा तिनवटा भइसकेपछि छवटा किन नबनाउने भन्नेमा पनि म अब निरन्तरता त दिनु पर्यो, त्यसमा पनि लागिरहेको छु।
हजुर। हजुर। एउटा म्युजिक भिडियोको चाहिँ प्रसार प्रसारमा र नयाँ एल्बमको तयारीमा हुनुहुन्छ।
हजुर, नयाँ एल्बमको तयारीमा छु।
कस्तो खालको गीत समावेश हो त्यो म्युजिक भिडियो?
अहिलेको म्युजिक भिडियो चाहिँ अब रमेश अधिकारीले लेख्नुभएको, कर्णराज कार्कीले सङ्गीत दिनुभएको र जनकदीप पराजुलीले निर्देशन गर्नुभएको म्युजिक भिडियो हो। यो म्युजिक भिडियो अहिलेको वास्तवमा भन्नुपर्दा मेरो अब 17औँ म्युजिक भिडियो हो र यसमा मैले अरूभन्दा अलिक पृथकता, अरूमा चाहिँ गीत सलल्ल बगेको हुन्छ र त्यहाँभित्रका कलाकारहरूले आफ्नो अभिनयहरू गरिरहेको हुन्छन् होइन, त्यो टाइपको भयो भने यो चाहिँ एउटा म यसलाई मिनी मुभी भन्न रुचाउँछु।
हजुर।
त्यस कारण यसमा एउटा कहानी छ, थिम छ र यो एउटा चाहिँ सानो स्टोरी भएको म्युजिक भिडियो हो, राम्रो छ, एकपल्ट हेर्नुपर्ने खालको।
को को छन् आर्टिस्टहरू चाहिँ?
यसमा सुभाष पराजुली हुनुहुन्छ, अनि अनु शाह, त्यस पछाडि अर्जुन गौतम, अनि प्रिन्स भाइ, अनि यसमा अरू धेरै राम्रो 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 कलाकार। र यसमा सबभन्दा मैले भन्नुपर्ने यसमा कस्तो छ भने नाइजेरियन फुटबल टिमका नाइजेरियन कलाकार आउनुभएको थियो, मतलब फुटबल खेलाडीहरू आउनुभएको थियो नेपालमा। त्यो बेलामा चाहिँ मैले अनि त्यो फुटबल खेलाडीलाई चाहिँ कलाकारमा बदलिएर मैले चाहिँ अहिले अब उनीहरूलाई चाहिँ विद्रोही, त्यहाँ एउटा वारको सिन पनि छ क्या, अनि र त्यसमा चाहिँ उहाँहरूलाई विद्रोही को भूमिकामा खेलाएर म चाहिँ नेपाल आर्मीको एउटा चाहिँ आर्मी भएर खेलेको छु र विदेशमा लडाइँको सिन पनि छ।
हजुर। हजुर।
त्यस कारणले यो चाहिँ एउटा नयाँ कुरा मैले राखेको छु यसमा।
यस हजुरको म्युजिक भिडियोमा जति अहिले अब 16वटा भन्नुभयो होइन, सत्रौँ भयो, सत्रौँ म्युजिक भिडियोसम्म खेल्दा जस्तो हजुरले म्युजिक भिडियो खेला नायिकाहरू त कोही पनि देशमा रहेन नि त, यस्तो संयोग हो कि के हो?
सत्रौँ। होइन, यो अहिले यो वास्तवमा तपाईँले एकदम यो मैले पनि नबुझेको, नजानेको, न याद गरेको कुरा सम्झाउनु भयो है।
हजुर।
यो चाहिँ मैले यसो हेरेको अहिले सम्झिँदाखेरि चाहिँ हो जस्तो लागिरहेछ। जस्तो रञ्जना शर्माजी है, उषा पौडेल धेरै हुनुभयो होइन, अनि त्यस पछाडि अब अरुणिमा लम्साल, अब त्यस्तो त्यस्तो धेरै भएको नि, अरू अरू पनि धेरै चाहिँ नि बाहिर जानुभएको छ, बाहिर व्यस्त हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर। हो, सबै बाहिर व्यस्त हुनुभयो, उहाँहरूलाई लक लाग्यो के हो?
लक लाग्यो होला, विदेश जाने लक लाग्यो जस्तो छ, राम्रो छ, तर पनि कन्ट्याक्टमै हुनुहुन्छ।
हजुर।
अरू जस्तो भनौँ न, कुनै पनि फिल्ममा नि मान्छेले तपाईँले हेरिराख्नु भएको छ कति फिल्म बनिन्छन्, तर फिल्म बनिसकेपछि डाइरेक्टर हिरो हिरोइनहरूको रिलेसन देखिँदैन क्या, अर्कोतिर हुन्छ। मेरोमा चाहिँ कस्तो भने जहाँ भए पनि एउटा म्युजिक भिडियो भनेको के हो भन्नु न, खालि खासै एक दिनको कुरा हो है, तर पनि रिलेसन चाहिँ रहिरहेको हुन्छ। म सबैसँग कन्ट्याक्टमा बस्छु, उहाँहरू पनि कन्ट्याक्टमै हुनुहुन्छ। यो पनि एउटा मेरो लागि खुसीको पल हो जस्तो लाग्छ मलाई।
हजुर। अहिले चाहिँ व्यस्तता यो भइहाल्यो होइन, सरकारी जागिरबाट रिटायर हुनुभयो होइन, रिटायर भएर अब गीत सङ्गीतमा मात्रै दौडिँदै हुनुहुन्छ, प्रोग्रामहरूमा देख्न पाइन्छ।
हजुर, रिटायर भयो अब। अहिले अब गीत सङ्गीतको प्रोग्रामहरूमा र म धेरै जस्तो त एकदमै ब्युटी कन्टेस्टहरूमा क्या, धेरै ब्युटी कन्टेस्टहरूमा म लगभग मैले 25वटा भन्दा बढीमा जजको रूपमा काम गरिसकेको छु र त्यतातिर पनि अब लागेको अवसर पनि पाएँ, टाइम पाएँ भनौँ न। पहिला टाइम पनि पाउँदैन थिएँ, अहिले टाइम पाएँ, फुर्सद भयो।
जस्तो भिडियोमा पनि आफै खेल्नुहुन्छ प्रायः, आज हिरोइनहरूसँग आफै गायक भएर आफै भिडियो खेलेको पनि हामी देख्न पाउँछौँ। योचोटि चाहिँ अरूलाई राख्नु भएको छ फेरि।
होइन, त्यसो म पनि भएँ, तर किन मैले किन भने जस्तो नि पहिला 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 चाहिँ रेडियोमा एफएमहरूमा गीतहरू बज्दाखेरि खासै थिएन।
ए
अब टेलिभिजनहरू आयो, अब अनलाइन टिभी आयो होइन, अब हाम्रै अहिलेको यो अनलाइन टिभी आयो। त्यसो गर्दाखेरि मान्छेलाई कस्तो गायक कस्तो होला, यो गीत गाउने गायक कस्तो होला भन्ने एउटा क्युरियोसिटी चाहिँ जागेको भएकोले अनि एज ए सिङ्गरको रूपमा सुरुमा प्रवेश गरेँ।
कौतूहल छ।
गर्दा गर्दै अनि अब अहिले चाहिँ अब सबैले राम्रो छ भन्नु थाल्नुभयो, डाइरेक्टरले पनि राम्रो छ भन्नुभयो है, म्याचिङ पनि हुन्छ।
हजुर।
अब मैले यो कुरो गर्नुभन्दा पनि अब दर्शक अनलाइन टिभी हेरिराख्नु भएका दर्शक महानुभावहरूले मेरो म्युजिक भिडियो युट्युबमा सीताराम पोखरेलमा खोजेर हेर्नुभयो भने यहाँहरू आफैले मूल्याङ्कन गरे हुन्छ। म त के भन्ने र यसमा। हजुर,
सीताराम पोखरेलले आफूले आफैलाई चिनाउनु पर्दा कस्तो खालको गायक,
होइन, म त एउटा अहिले हेर्नुहोस् है, यो म मेरो नेपाली गायन क्षेत्रमा 3 दशकभन्दा बढी लामो समयसम्म मेरो चाहिँ योगदान रहेको छ होइन। 150भन्दा बढी गीतहरू गाइसकेको र 2044 सालमा मैले गायनमा प्रवेश गरेको औपचारिकमा। हुन त म त भनौँ न अब पहिल्यैदेखि नै गएको, त्योभन्दा अगाडिदेखि पनि गएको हो, तर रेडियोमा 44 सालमा रेकर्ड भएको र त्यसैलाई म अथेन्टिक मान्छु। र रेडियो नेपालले मेरो बारेमा बुझेर होइन मेरो योगदानको कदर गर्दै भर्खरै अहिले भर्खर रेडियो नेपालमा विशिष्ट श्रेणीको गायकमा 15-20 जनाको चाहिँ पदोन्नति भएको छ। म क श्रेणीको थिएँ भनेपछि अब विशिष्ट श्रेणीमा गएँ म। भन्दाखेरि म मेरो कसैसँग कम्पिटिसन छैन, म आफ्नै लाइनमा हिँडेको छु, म आफै गाउँछु, आफै रमाउँछु, आफ्नै मेरो आफ्नै चाहिँ दर्शक महानुभावहरू हुनुहुन्छ, आफैमा माया छ, जहाँ गए पनि चिन्नुहुन्छ, मेरो आफ्नै आइडेन्टिटी छ, म त्यसमा एकदम रमाएर बसेको छु।
कसरी प्रवेश गर्नुभयो? एकचोटि विगततिर फर्क्यौँ न।
प्रवेश चाहिँ हेर्नु न, म स्कुलमा नै हुँदाखेरि अब मेरा साथीहरू भनौँ, अब रमेश बुढाथोकी आउने, उज्जवल घिमिरेहरू होइन, उहाँहरू चाहिँ सानैदेखि नै कलाकारिता गर्नुहुन्थ्यो। अब म चाहिँ गीत गाउँथेँ टेबल ठोकेर, भूपेन्द्र रायमाझीहरू हामी चाहिँ गीत गाउँथ्यौँ, उसले बजाउँथ्यो, टेबलमा बजाउँथ्यो, मैले गीत गाउँथेँ। यसरी गर्दा गर्दै राम्रो छ राम्रो छ भन्दाखेरि मलाई लाग्छ यो भोलि कुनै मान्छे के हुन्छ भन्ने कुरो सानैबाट चाहिँ देखिन्छ क्या। अब उनीहरू चाहिँ नि एक्टिङ गर्थे, निर्देशक भए, कोही कलाकार भए, हामी गीत गाउँछौँ, हामी गायनमा आयौँ। अनि यसरी नै गर्दा राम्रो छ भन्दाखेरि अब स्कुलमा, कलेजमा, महेन्द्र मोरङ कलेजमा आदिमा चाहिँ मेरो मन नभइकन बिदाई स्वागत कार्यक्रमहरू हुँदैन थियो। यस्तो यस्तो गर्दाखेरि अनि सरस्वती पूजाहरूमा हरेक स्कुलमा म गीत गाएर हिँड्थेँ। त्योभन्दा पनि ठुलो कुरो के भने विराटनगरको पहिलो musical band the Tyros group भन्ने हामीले खोलेको हो। र त्यसले चाहिँ हामी चाहिँ 34-35 सालतिर हामी चाहिँ विराटनगरदेखि लिएर भैरवासम्म, कपिलवस्तु, भद्रपुर र इभन काठमाडौँको सभागृहमा समेत हामीले चाहिँ प्रोग्राम त्यतिखेर गरेको हामीले। त्यतिखेरदेखि हामी चाहिँ म स्टेजमा गाउँथेँ भन्दाखेरि त्यसो गर्दा गर्दै गर्दा गर्दै अनि 40 सालमा काठमाडौँ आएपछि अनि रेडियोमा गइयो होइन। त्यो आफ्नो त्यो निरन्तरता हो र अहिलेसम्म छैन, निरन्तरतामै छु म त्यसो।
गाउँमा छँदा सीताराम पोखरेल कस्तो स्वभावको केटो?
हजुर। होइन, म त खोटाङमा जन्मेको होइन। खोटाङमा 4 वर्षको हुँदाखेरि पनि म सिटी बजाउँथेँ अरे। मेरो सङ्गीतको सुरुवातै सिटीबाट भएको भन्ने मलाई लाग्छ क्या। अनि सिटी बजाउँथेँ, अनि बुवा आमाले एकदम कस्तो राम्रो बजाउँदो रहेछ, अरूले बुवा आमाले त खोइ के भन्नु थाहा छैन, मेरोले पनि त्यसो भन्नुभयो, साथीभाइले पनि सिटी राम्रो बजाउँछ भने होइन।
हजुर
त्यसो गर्दा गर्दै अनि सिटी बजाउँदाखेरि त्यो सिटीमा पनि लय, एउटा एक किसिमको स्केल, त्यस्तो किसिमको एउटा केही हुँदो रहेछ क्या।
हजुर,
अनि त्यो गर्दा गर्दै अनि विराटनगरमा हामी 5-6 वर्षको उमेरमा म आएँ र त्यहाँ पनि अब हिन्दी गीतहरू थियो, गीतहरू गाएँ, फिल्म हेर्थेँ। कुनै पनि हिन्दी फिल्म मैले इभन 4 वर्ष 5 वर्षसम्म हरेक Hindi film first day first show हेर्थेँ म, फर्स्ट सो हेर्थेँ म एकदम नछुटाइकन।
आउनु भएन,
स्कुलबाट भागेर हुन्छ कि है, कसरी हुन्छ कि बिदाको दिन पारेर हुन्छ, फर्स्ट डे फर्स्ट सो हेर्थ्यौँ हामी है। त्यस कारणले म त्यो भन्नुको मतलब सङ्गीतप्रति, कलाकारिताप्रति मेरो चाहिँ एकदम रुचि झुकाव थियो, सानैदेखि म चाहिँ त्यसमा लागेँ।
झुकाव थियो। अनि स्कुलमा भाग्दाखेरि कहिले कहिले सरहरूले घुँडा टेकाउने कान्ने मार्ने गर्नु भएन,
भयो, किन नभने भयो।
कस्तो लाग्थ्यो? अनि उता फिल्म हेरेर रमाइलो गरेर आयो, यता चाहिँ फेरि कान्ने मार्दा।
भोलिपल्ट कहाँ गएको थियो भन्ने हुन्थ्यो होइन, गालीसाली गर्नुहुन्थ्यो। तर फेरि अलि पढ्नमा पनि म अलि जान्ने नै थिएँ।
हजुर
स्कुलमा पनि 4 क्लास 5 क्लासमा म फर्स्टै भएको हो है। अनि त्यस कारणले ठिक ठिकै हुन्थ्यो, गाली गर्नुहुन्थ्यो, बिग्रेला भन्ने डराउनुहुन्थ्यो।
हजुर,
अनि त्यस पछाडि फिल्म हेर्न जाँदाखेरि पनि कहिलेकाहीँ बेलुकाको सो पनि हेरिन्थ्यो होइन। अनि भित्रपट्टि प्यान्ट लगायो अनि बाहिर लुङ्गी लगायो गर्मीमा होइन। अनि त्यस पछाडि अनि छोरो त यसो लुङ्गी लगाएर बाहिर यसो घुम्न निक्ल्यो होला, छोरो छेउछाउमै गएको होला भन्नुहुन्थ्यो।
घुम्न गएको छ
अनि आफूले लुङ्गी खोलेर झ्यालबाट फालेर प्यान्ट लगाएर फिल्म हेर्न जाने क्या, त्यस्तो पनि गरियो भनेपछि गइयो गइयो एकदम, किन हो नि
भने चिटिङ गरी गरी हेर्न गइयो। त्यो स्वभावले दियो। अब त्यतिखेर कलाकारिताप्रति एउटा झुकाव दियो, अब त्यतै रमाउन मन लाग्यो, गइयो।
एकदम त्यही हो, मन लाग्यो।
अब स्कुलको विद्यार्थी चाहिँ नर्मल राम्रै विद्यार्थी भन्नुभयो,
म राम्रै थिएँ, स्कुलमा पनि राम्रो थिएँ, अनि कलेजमा पनि ठिक ठिकै, कलेजमा पनि ठिक ठिकै, केटै ठिकै छ, राम्रै गरी पढेँ।
गाउँको पनि सिटी बजाउने केटो राम्रै थियो। कहिले कहिले अब उछिल्नै भन्छन् नि गाउँमा छँदा, गरियो होला नि
हजुर। होइन, त्यो त हुँदो रहेछ नि त, अब सङ्गत हो होइन, साथीभाइहरू रमाइलो।
के गरियो?
त्यो अब जसो तिन बहिनीमा मेरो घर, अनि त्यहाँ सिङ्गिया खोला छ, सिङ्गिया खोलाको पारिपट्टि गएर दिउँसो भयङ्कर गर्मी हुन्थ्यो है।
हजुर, हजुर
अनि त्यो आँपको बगैँचामा चाहिँ रुङ्ने पाले बसेको हुन्थ्यो र त्यो पाले चाहिँ गर्मीले 12 बजीतिर यसो झकाएको निदाएको बेला हुन्थ्यो। अनि हामी 4-5 जना चाहिँ सब आँप टिपेर माथि चढेर रुखमा गएर सब आँप टिप्थ्यौँ है।
हजुर,
अनि त्यो आँप टिपेर ल्याएर अनि हामी बाँडेर खान्थ्यौँ। अनि कति आँप बेची पनि दिन्थ्यौँ, बेचेर पैसा आउँथ्यो, अनि चटपटी खान्थ्यौँ होइन। त्यस्तो त्यस्तो पनि गर्थ्यौँ। राति भोगटे चोर्ने, अम्बा चोर्ने, यस्तो यस्तो। अब अहिले चाहिँ मोटरसाइकल चोर्ने, टेलिभिजन चोर्ने, क्यामेरा चोर्ने है आए।
त्यस्तो आयो होइन, गाउँमा छँदा अम्बा चोरियो होइन, यो त त्यो भयो।
तर हामी चाहिँ त्यस्तो हुँदैन, अम्बा चोरियो खाइयो। अनि त्यसपछि एउटा अम्बा मात्रै भयो भने, एउटा दुईवटा अम्बा भयो भने एउटा जुठो गरेर गोजीमा हाल्यो, एउटा टोक्दै हिँड्यो, ए दिएन भने पनि जुठो छ भनेर देखाइदियो, त्यस्तो त्यस्तो गरेर गयो।
भनेपछि जसरी नै उछिल्ने चाहिँ गरियो।
ल गऱ्यो।
कहिले कहिले त्यो ठ्याक्कै अम्बा टिपिरहेको बेला समाएन नि कसै
होइन, थाहा पाएँ होइन, थाहा पाएँ। तर पर्खाल चढेर हामी भाग्यो, नाग्यौँ नि त, नागेर भाग्यो, पक्रिन्छ पक्रेनन्।
पर्खाल नाघियो, त्यो एउटा रमाइलो थियो होइन, बाल्यकालको रमाइलो थियो।
हजुर रमाइलो। हजुर हजुर हजुर।
त्यसपछि गायनमा प्रवेश गर्नुभयो। गायनमा प्रवेश गर्दाको पहिलो गीत याद छ हजुरलाई?
मैले 44 सालमा रेडियोमा भोइस टेस्ट पास गरेपछि गाएको भूपेन्द्र रायमाझीको सङ्गीत मैले आफै लेखेको, सजाइदियो जिन्दगी नै मेरो, अब साथ देऊ जीवन साथी बनी, सजाइदियो जिन्दगी नै मेरो, अब साथ देऊ जीवन साथी बनी। यो चाहिँ हो। अनि फेरि यहाँलाई थाहा होला मैले लेखेको पनि हो। अब म ब्यान्डमा हुँदाखेरि मैले एउटा गीत लेखेको थिएँ, म चाहिँ हिन्दी गीत गाउँथेँ, जस्तो छुकर मेरे मनको किया तूने क्या इशारा, बदला ये मौसम लगे प्यारा जग सारा, छुकर मेरे मनको किया तूने क्या इशारा। अनि गीत गाउँथेँ र हरिश माथेमा भूपेन्द्रजीहरू चाहिँ लिड गिटारिस्ट ग्रुपको है। अनि मैले एउटा गीत लेखेँ, आँखाको नानी हौ तिमी भन्ने, त्यो चाहिँ हरिशले अघि बेस गिटारिस्ट हो। अनि दाइ म यो गीत गाउँछु भन्यो। अब मलाई के थाहा होला, गा भयो भन्ने, गा गा भनेपछि उसले गीत गाउनु भयो होइन हरिशले। र त्यो गीतले नै वास्तवमा हरिश माथेमालाई आँखाको नानी हौ तिमी जीवनमा आइदेऊ, भुल हुने छैन यहाँ तर्केर नजाइदेऊ। यो एकदम हिट
राम्रो गीत लेख्नुभयो, तर गीत लेखनभन्दा बढी चाहिँ गायनमा हजुरलाई रुचि भयो।
गायनमै रुचि भयो। अनि पछि फेरि हाम्रो music.com 8वटा गीत लिएर गएको थिएँ, त्यसमध्ये राजेश बङ्सलजीले चाहिँ दाइ अहिलेको एकदम रिमेक्सको बेला छ, एउटा रिमेक्स गर्नुहोस्, तपाईँ एउटा गीत हटाइदिनुहोस् भन्नुभयो। अनि मैले यही आँखाको नानीलाई पनि फेरि रिमेक्स गरेर जनकदीप पराजुलीले डाइरेक्सन रञ्जना शर्माजी भएको जीवन लुइटेल राखेर गरेको छु। राम्रो छ त्यो पनि।
त्यसपछि स्टुडियो छिरेको अनुभव पहिलोचोटि
स्टुडियो छिरेको त रेडियो नेपालमै हो, मैले फर्स्टै रेडियोमा।
रेडियो नेपालमा कस्तो लाग्यो त्यो पहिलो दिन स्टुडियो छिर्दा?
अब त्यो रेडियो नेपालको त्यतिखेरको बेला है, अब कस्तो कस्तो सङ्गीतकारहरू हुनुहुन्थ्यो, लाइभ गाउनु पर्ने।
लाइभ गाउनु पर्ने
अनि फेरि मैले चाहिँ सङ्गीतकारहरूलाई चाहिँ सबैलाई 10 बजे आउनुभयो होइन, अनि सुरुदेखि गायो, अनि कसैले गिटार बिगार्ने, कसैले फ्लुट बिगार्ने, अनि अब सुबहादुर दाई जस्तो मान्छेकोले सेक्सोफोन बजाउनु भएको मेरो पहिलो गीतमा होइन। अनि त्यस कारण कहिले मैले बिगार्ने, अनि कोही फेरि मुड खराब भएर क्यान्टिनमा जाने, फेरि फकाएर ल्याउनु पर्ने गर्दाखेरि हेर्नुहोस् न 10 बजे सुरु गरेको 3 बजीतिर सक्यो होला एउटा गीत।
एउटा गीत
हेर्नुहोस् त्यस्तो दुःख गरेको है। अब त्यो कसको मुड हुँदैन, मेरो मुड भएन भनेर हिँडेछ, के गर्ने होइन। एक त टाइम लिनै 1 महिना लाग्यो डेट लिन, त्यसपछि गीत गाएँ,
बल्ल बल्ल लिएको टाइममा दिन गयो।
दिन गयो। तर त्यस्तो थियो बेला। अब अहिले त राम्रो,
त्यो बेला र अहिलेको बेलालाई यसो मूल्याङ्कन गर्दा कस्तो लाग्छ?
अहिलेको बेला त त्यो धेरै नै अचम्म लाग्छ, अचम्मै लाग्छ क्या अहिले त। अब है कस्तो कस्तो टेक्नोलोजीहरू आयो होइन। अब कस्तो कस्तो एउटै गीतलाई 10 पल्ट 15 पल्ट 20 पल्ट गाउने, फेरि जोडेर पनि हुने, टुक्रा टुक्रा गरेर पनि हुने, यो अचम्मको, यो त भगवान्ले नै सरस्वती माताले नै बनाइदिए जस्तो लाग्ने क्या, त्यस्तो हुने भनेपछि अब गाने गीत गाउनलाई अहिले सजिलो छ है।
हजुर,
सजिलो भयो भनेर यसरी अब गीत गाउने सजिलो तरिकाले गाउने होइन, अलिकति सिकेर नै गाउनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो पछिल्लो समयको प्रविधिको प्रयोग होइन, त्यो पहिलाको लाइभ पहिला त अब अहिलेको तरिकाले हेर्दा त त्यो बेला त गाउन सक्दैन थियो होला नि धेरैले जस्तो लाग्छ होला।
हजुर। हो, लाग्छ लाग्छ, किनभने अहिले यसो स्टुडियोमा गएर हेर्दाखेरि धेरै अप्ठ्यारो देखिन्छ कि, अनि अब यताबाट मिलायो, फेरि त्यो कम्प्युटरबाट मिलायो है, स्केल मिलायो, धेरै कुराहरू छ नि त्यहाँ, त्यो देखिन्छ। पहिला त त्यस्तो कहीँ गर्न पाइँदैन थियो।
पहिलो गीत रेकर्ड गर्नुभयो रेडियो नेपालमा होइन, त्यसपछि गाउँ फर्किँदाको अनुभव,
हजुर। अनि त्यस पछाडि गाउँ फर्केर पनि यो काठमाडौँमै होइन, काठमाडौँमा पनि छ नि रेडियोबाट पहिलो गीत बज्ने भनेपछि त अनि घरमा गएर अनि त्यहाँ टेप रेकर्डमा त्यो दुईवटा प्लेयर उ गर्नुपर्ने, प्ले नगरे रेकर्ड मात्रै गरेछु, के भएको नि त्यो पनि भएन है, अनि आधी मात्रै भयो होइन। कस्तो रमाइलो भयो भने कति खुसी कति खुसी, त्यो त एकदमै मलाई धेरै नै खुसी लाग्यो। र गाउँमा जाँदाखेरि पनि ए यसको गीत त रेडियोबाट बजेको थियो भन्ने भन्ने होइन, अनि बडा गायकै भएँ, गायक भइयो अब।
गायक भइसकेपछि फ्यानहरू कतिको चाहिँ हुन्थ्यो त्यतिखेर,
त्यतिखेर ठिक ठिकै हुन्थ्यो हेर्नुहोस्। त्यतिखेर खासै स्कुलमा यसो साथीभाइहरू, केटी साथीभाइहरूले अथवा अरूहरूले पनि ए गायक दाइ गायक दाइ भन्दै गर्थ्यो है।
अहिले जस्तो थिएन।
मलाई त लाग्छ अझै एउटा प्रेमदास दाईको बर्थडेमा हामी गएको थियौँ कि, अनि प्रेमदास दाईले पनि हामीले यही क्वेसन गरेका थियौँ, दाई तपाईँको घुम्तीमा नआएमा कस्तो फ्यानहरू भए, कति थिए भन्दाखेरि उहाँले भनेको जवाफ एकदम मलाई मनमा गढ्यो क्या, म आफूलाई पनि घटेको घटना।
हजुर,
मैले के त्यतिखेरको फ्यानभन्दा अहिले बढी छन् भन्नु हो क्या। वास्तवमा अहिले चाहिँ एकदमै बढी नै छन् कि, भनौँ न अब केटी फ्यानहरू केटा फ्यानहरू सबै नै अहिले चाहिँ बरु वास्तवमा बडा, किनभने यो सङ्गीत नै यस्तो रहेछ कि त्यसमा चाहिँ यो फ्यान चाहिँ त्यसै हुने रहेछ।
बढी छ।
म रमाइलो लाग्छ मलाई।
समयले परिवर्तन गराउँछ सबै कुरालाई,
हजुर, रमाइलो लाग्छ, किनभने टिभीमा पनि आउँछ, एफएमहरूमा गीतहरू बजिरहेको हुन्छ, सबै देख्छ, एकदम राम्रो।
बढी देख्छ नि त अहिले।
हजुर,
हिजो रेडियो नेपाल र नेपाल टेलिभिजन थियो, आज त अब टोल टोलमै छन् नि त, टिभी छन्, एफएम छन्, स्वर सुन्न पाइन्छ, अनुहार हेर्न पाइन्छ, युट्युब छ, सबै कुरा देख्न पाइन्छ।
हजुर, पाइन्छ पाइन्छ,
त्यो कारणले गर्दा पनि अहिले बढ्नु स्वाभाविक हो त्यो प्रविधिले गर्दा। जस्तो यो 44 सालदेखि अहिलेको यो बिचमा आइरहँदा यतिको यो आफूले निरन्तर दिइरहनु भएको छ नि त गीत सङ्गीत, 17औँ एल्बमसम्म आइपुग्दा, 17औँ गीत म्युजिक भिडियो, 6वटा एल्बम 17औँ म्युजिक भिडियोसम्म आइपुग्दा एकदमै बिर्सनै नहुने क्षण बनेको कुनै
हजुर, हो, 17औँ म्युजिक भिडियो, तर 6वटा एल्बम निक्ल्यो। यसमा बिर्सनै नहुने चाहिँ कस्तो छ भने एकपल्ट सौराहामा धेरै छन् त्यो त होइन, त्यहीमध्ये पनि अब अलिकति मेन चाहिँ भनिदिउँ न, सौराहामा चाहिँ नि सुटिङ गर्न भनेर हामी सुमिना घिमिरेजी अनि क्यामेरामा हरिजी हुनुहुन्थ्यो होइन, अनि हामी गएको।
अन्तरकुन्तर हुन्छ कि मेन चाहिँ?
तर त्यो दिन कस्तो भने भयङ्कर पानी पऱ्यो। सुमिनाजीको फेरि भोलिपल्ट फिल्मको सुटिङ काठमाडौँमा होइन, अब त्यत्रो टिम लिएर गएको छु म, पोखरामा थिएँ, पोखराबाट म आएँ, उहाँहरू यताबाट जानुभयो है, त्यत्रो टिम लिएर गएको, पानी परेर एकदम मलाई डिस्टर्ब भएर भयो म। अनि त्यसपछि कोठामा धुरुक्कै रुएको छु क्या म, अब के गर्न सकिँदैन, म एकदमै रुएँ क्या, त्यस्तो मलाई वेदना भयो, यस्तो दुःख लाग्यो क्या, एउटा यस्तो राम्रो गीत गर्ने बेलामा पनि त्यो यस्तो भयो, अब के हुन्छ होला, के गरी गर्ने, लगानी डुब्ला साथीभाइ होइन, त्यत्रो मान्छे बोलाएको छु भन्ने लाग्यो।
लगानी डुब्ला,
तर त्यहाँ मलाई सुमिना घिमिरे, वास्तवमा उहाँलाई म एउटा सबैले राम्रो गर्यो, तर उहाँले चाहिँ के भन्नु, दाइ यसरी बसेर हुँदैन, पानी पऱ्यो भने पानीकै बेलामा सिन गरौँ भनेर। हरि हुमागाई भाइले पनि क्यामेरामा एकदम हो यसो गरौँ, ल म क्यामेरा चलाउँछु, पानीमा भिजेर पनि म क्यामेरा चलाइदिन्छु भनेर उहाँले पनि भन्नुभयो। अनि त्यस पछाडि अनि बडा मलाई त एकदम खुसी भएँ म।
हजुर,
र त्यो पानी नेचुरल पानी परेको बेलामा सुमिनाजीले भिजेर र म पनि भिजेर गरेको एउटा सिन छ, त्यो चाहिँ नि वास्तवमा उत्कृष्ट राम्रो भयो।
उत्कृष्टै भन्नु, लाइभ भयो नि त।
बदलिँदो मौसम जस्तै बदलियो आनी बानी भन्ने गीत छ क्या यो बिचको हो, एकदम राम्रो।
हजुर,
हे दैव किन आफ्नै छाया आफैसँग छैन, यो गीत हो, राम्रो छ।
अब गीतकै सिलसिलामा जाँदा एउटा 6वटा एल्बम ल्याउँदा मध्येको मन परेको गीत एउटा गुन्जिनु न,
हजुर, होइन गीतहरू सबै राम्रो छ। अहिलेको मेरो
तर नि अब मन छोकै हुन्छ नि त।
स्वार्थ तिम्रो रहन्जेल भन्ने पनि अहिले नयाँ आएको पनि छ।
हजुर,
त्यसमध्ये पनि अनुराग अधिकारी हाम्रो गजल पोखराको हो, उहाँले लेख्नु भएको बसन्त सापकोटाजीको सङ्गीतमा।
ए हजुर,
आज पनि तिम्रो बाटो हेर्दा हेर्दै रात बित्यो, आज पनि तिम्रो बाटो हेर्दा हेर्दै रात बित्यो, सिरानीलाई अङ्गालोमा बेर्दा बेर्दै रात बित्यो, आज पनि तिम्रो बाटो हेर्दा हेर्दै रात बित्यो। राम्रो गजल टाइपको गीत छ, राम्रो लागेको छ।
कस्तो राम्रो। यो अब गीतकारको लाइफमा मिल्यो कि गायकको सङ्गीतकारको लाइफमा मिल्यो, जस मिल्न मिल्यो, मिल्न चाहिँ मिल्यो।
मिल्न मिलेको छ।
यो गाउँ छँदैको अवस्थाको घटना पनि भनिदिन सक्छ होइन, तर आउँथ्यो।
हजुर, पुरानो समय पनि हुन्छ। हजुर
जस्तो अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ।
हजुर,
एकदमै गीत सङ्गीतमा पछिल्लो समय लागिसकेपछि म किन आइछु जस्तो लाग्यो कि लागेन कहिले कहिले, होइन? सरकारी जागिर जस्तो जागिरेहरू हुन त सरकारी जागिर खाने धेरै गीत सङ्गीतमा हुनुहुन्छ होइन, धेरै जसो त गीतकारै हुनुहुन्छ, तर पनि हजुरलाई आफू गायक भएर त्यो ठाउँमा जाँदाखेरि त्यो ठाउँमा भएको गतिविधि कता कता छुन्थ्यो होला होइन, साथीभाइसँग हिँड्दाखेरिको कस्तो लाग्थ्यो?
हो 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 हो। होइन, यो गीत सङ्गीतले वास्तवमा मलाई माथि नै उठायो है। अब म अफिसमा पनि भनौँ न, त्यस्तो पेट्रोलियम पदार्थ, आयल निगममा पेट्रोलियम पदार्थको त्यस्तो एकदम सेन्सिटिभ, एक दिन सर्टेज भयो भनेदेखि कति दिनसम्म टेन्सन भइरहेको छ। त्यस्तो बेलामा पनि सङ्गीत भनेपछि मलाई म्युजिक भिडियो बनाउनुहोस् अथवा रेकर्डिङ गर्नुहोस् बोलाएपछि म गएर 5 बजेपछि मेरो दिमाग फेरि अर्कै बनाइदिन्थेँ क्या, होइन, सङ्गीतमय बनाइदिइहाल्थेँ मैले। र त्यसले अनि यसले गर्दाखेरि मेरो जागिरमा पनि प्लस, जस्तो इन्डियन ओइलमा पाइपलाइनको एग्रिमेन्टमा भनौँ, अब विभिन्न किसिमको हाम्रो चाहिँ वार्षिक एग्रिमेन्टहरू हुन्थ्यो। बम्बई कतिपल्ट 4-5 पल्ट बम्बई नै गइयो, दिल्ली गइयो होइन।
हजुर
तर त्यहाँ गएपछि म सिङ्गर हो भन्ने थाहा पाएपछि मलाई हेर्ने र त्यो मिटिङमा चाहिँ नि मिटिङपछि मेरो माहौलै बेग्लै हुन्थ्यो। अनि हिन्दी गीत पनि उस्तै गाइदिन्छु म, एउटा इन्डियनले गाएको जस्तै गाइदिन्छु म, विराटनगरको तराईको शब्दहरू होइन, त्यसरी गाइदिँदाखेरि गजलहरू, हिन्दी गजलहरू गाइदिन्थेँ।
हजुर
त्यसले गर्दाखेरि मेरो जागिरमा पनि यसले प्लस गर्यो है।
हजुर,
र अरू अरू ठाउँमा पनि भनौँ न विभिन्न ठाउँहरूमा पनि सबैले चिन्ने, यसले गर्दाखेरि गाउन लाउने होइन।
गाउन लाउनुहुन्थ्यो होला है,
इभन बिहामा केटी हेर्न जाँदाखेरि पनि मलाई गीत गाउन लाउनु भयो है। उहाँ चाहिँ अब अहिले बेलायतमा हुनुहुन्छ जेठो दिदी, मेरो मिसेसको जेठो दिदी आशा शर्मा, उहाँले मलाई चाहिँ नि ल हजुरलाई त गीत गाउने रे, ल एउटा गीत गाउनु पऱ्यो भनेर चाहिँ भन्नुभयो।
त्यस्तो
अब मैले गीत गाइदिएँ त्यहाँ पनि होइन। अब केटी हेर्न जाँदा केटीले झ्यालबाट हेरिरहेको थिएँ, त्यो पनि छ।
केटी हेर्न जाँदा होइन, हजुरको बिहेमा
बिहेमा होइन, केटी हेर्न जाने दिनमा
केटी, हजुरले केटी हेर्न जाने दिनमा जस हजुरको बिहेको लागि केटी हेर्न जाँदा
घरमा गएको बेलामा बिहेको लागि केटी हेर्न गएको थिएँ म, मेरो एक्ज्याक्टली हो।
गीत गाएरै बिहे गर्नुभएको, परीक्षा त त्यहाँ पो भयो, परीक्षा गीत गाएर लिनुभयो।
गीत गाएपछि अब ऊ पनि त्यो झ्यालबाट हेरिरहेको थिएँ, होइन, त्यस्तो पनि भयो। अनि त्यहाँबाट अब त्यस कारणले यो त्यहाँदेखि सङ्गीतले धेरै नै उ गरेको छ, राम्रै छ।
लाइफमा धेरै उतार चढावहरू आउँछन्, उतार चढावहरू आउँछन्।
उतार चढावहरू त आउँछन् होइन, कहिले के कहिले के अब आउँछन्।
यो उतार चढावभित्रमा चाहिँ परीक्षाहरू पनि धेरै आउँदो रहेछन्, यस्तो रहेछ।
अब कहिले फर्स्टमा अब एल्बम निकाल्ने बेलामा कति दुःख भयो होला होइन, कति ठाउँमा गएँ म, कतिले हुँदैन भने, कतिले बोर्ड बस्नुपर्छ भने पछिबाट पो थाहा हुन्छ के को बोर्ड बस्ने, एउटा मान्छे हुँदो रहेछ, ए बोर्ड बस्नुपर्छ भनेछ, एक महिनासम्म झुलाएको छ, हैरानै भयो नि त्यतिखेर त।
अनि त्यतिखेर बोर्ड चाहिँ बोर्डमा नाम लेख्ने मात्र रहेछ।
अनि त्यस्तो हुँदो रहेछ है।
हजुर,
त्यस कारण तर पनि अब म्युजिक कम्पनीहरूले पनि जे होस् राम्रो राम्रो कम्पनीहरूले लिएर मलाई उहाँहरूले पनि माथि ल्याइदिनु भएको छ, ठिक छ, यसमा मलाई केही सिकुवा गिला छैन।
हजुरलाई यहाँसम्म आउँदाको अवस्था कोही न कोही त एउटा प्रेरक बन्छन् सबैको, हजुरले बिर्सनै नहुने नाम को जस्तो लाग्छ?
होइन, म त एकदम मेरो त हेर्नुहोस्, मैले मेरो प्रेरक भनेको मेरो म आज नै मेरो फर्स्ट टाइमै यो अनलाइन टिभीमा भनेको है, बुवा आमा त हुँदै मेरो मिसेसै हो ल। मलाई अहिले अचेल चाहिँ मलाई थाहा हुन थाल्यो क्या, अरूहरूको घर परिवार हेर्छु, अरूहरूको चाहिँ नि कहानीहरू हेर्छु, सुन्छु, अनि म आफ्नो हेर्छु होइन। अनि म सोध्छु वास्तवमा यो चाहिँ मेरो मिसेसले नै गर्दाखेरि भएको होला। म म्युजिक भिडियोमा कति दिनसम्म म हराउँछु, गीत गाउँदाखेरि म राति 12-1 बजी आउँछु, तर पनि कहिले पनि अँध्यारो मुख नलाइदिने क्या। त्यो चाहिँ मैले अहिले भनेको है, आज फर्स्ट टाइम भनेको, मैले भनेको छैन। यो चाहिँ मैले वास्तवमा अहिले मैले सम्झिन्छु क्या, यो हो रहेछ जस्तो लाग्यो मलाई है। र मेरो चाहिँ मिसेस नै मैले चाहिँ आजदेखि मैले डिक्लेयर गरिदिएँ उसैले हो, नत्र भएदेखि त भनौँ न अब कति हिरोइनसँग हिँडिन्छ है, के के हुन्छ म होइन, अनेक किसिमको अर्थ लाग्यो भने त मजा आउँदैन नि होइन। त्यस कारणले अहिलेसम्म मैले आफ्नो पोजिटिभ रूपमा सोच्नु पऱ्यो, म कलाकार हो, कलाकारको लाइफमा कतिपल्ट के के हुन्छ होइन, यी सब कुराहरू गर्दाखेरि र गीत गाउँदाखेरि पनि 12-1 बजी जाँदाखेरि पनि अलि उज्यालो मुख लगाएर ढोका खोलिदिनु पनि मेरो लागि राम्रै हो भन्दाखेरि उनी हो।
पोजिटिभ रूपमा सोचिदिनु भयो।
र बुवा आमा त उहाँहरू भइहाल्नुभयो, सुरुमा उहाँहरूले ढ्याढास नदिएर हट कहाँ गीत गाउने तैँले भनेर गाली गर्नुभएको भए सायद यस्तो हुन्न थिएँ। यी सबै कुराहरू
अनि त्यो जमाना त अब यो फेरि अब समुदायले पनि फरक पार्छ होइन। अब बुवा आमाले त ए कहाँ गाइने बन्ने भन्नु भएन,
त्यही त भन्नुभयो नि, गाइने कहाँ गाइने गाइने पनि भन्नुभयो पहिला चाहिँ होइन। तर त्यो सुनेपछि नि गीतहरू म गाउँथेँ नि त, गीत सुनेपछि कस्तो राम्रो गाउने भनेर साथीहरूले भनेपछि आ ठिकै छ नि त, पढेको पनि छ, अब पढ्दै पनि छ, पढाइ पनि नबिगाएर गा न भनेर भन्नुभयो।
बुवाले त्यसो भन्नु।
राम्रो भयो।
अब जाँदा जाँदै तपाईँलाई भन्न मन लागेका कुरा केही छुटेका छन् कि?
हजुर। होइन, अब मलाई एउटा जाँदा जाँदा चाहिँ कस्तो भने हामी कलाकार हौँ होइन, यो सङ्गीतमा कलाकारितामा अलिअलि सिकेर मैले सिकेको छु, म जान्दछु भनेर आउने होइन, पर्फेक्ट कुनै पनि कुरोमा पर्फेक्ट भएर मात्रै आउनुपर्छ अनि त्यसलाई निरन्तरता दिन सक्नुपर्छ नम्बर 1। र नेपाली सङ्गीतलाई सबैले माया गरौँ नम्बर 2। र हामी कलाकार, गायक, सङ्गीतकार जति पनि छौँ, गीतकार, हामी एउटा कलाकार मात्रै नभएर हामी एउटा समाजको एउटा दर्पण, ऐना पनि हौँ र समाज सेवामा पनि हामी लागौँ। जस्तो अहिले हामी धेरै कलाकारहरू यसमा लाग्नु भएको छ निस्वार्थ रूपले। जस्तो भूकम्पमा हामीले धेरै सहयोग गऱ्यौँ, कलाकारको ठुलो समूहले सबै क्षेत्रमा सहयोग गऱ्यौँ, हामी पनि गऱ्यौँ। मैले 3टा जिल्लामा हामी गयौँ होइन, 3-4वटा जिल्लामा गऱ्यौँ। यस्तो कुराहरू पनि हामीले गरेर समाजमा कलाकारको स्थानलाई त्यसरी पनि अगाडि बढाउँ भनेर म यो अनलाइन टिभीको मार्फतबाट भन्न चाहन्छु।
धन्यवाद म्युजिक खबरलाई यो समय दिनुभएकोमा।
धन्यवाद। म्युजिक खबरले पनि मेरा दुई शब्द चाहिँ व्यक्त गर्न दिनुभयो र नयाँ नयाँ कुराहरू पनि मैले आज भन्न पाएँ, म एकदम खुसी छु।
हस्, धन्यवाद।
धन्यवाद।